अल्पविकसित राष्ट्रका रूपमा रहेको नेपाल आगामी वर्षदेखि विकासशील राष्ट्रका रूपमा स्तर उन्नति हुँदैछ। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले गठन गरेको उपसमितिले तयार गरेको प्रतिवेदनमाथि राष्ट्रिय सभामा छलफल भइरहेको छ। बुधबारको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समिति सभापति कल्पना पन्तले राखेको नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति अध्ययन सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल गरियोस् प्रस्ताव सर्वसम्मतिले पारित भएको थियो। राष्ट्रिय सभाको उक्त बैठकले छलफलमा भाग लिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले लामो प्रयास र योजनाबद्ध ढंगले अघि बढ्दै जाँदा नेपाल विकासशील राष्ट्रका रूपमा स्तर उन्नति हुने अवस्थामा आइपुगेको बताए। सन् 2010 देखि सुरु गरिएको स्तर उन्नतिको प्रयास 3 पटक मूल्याङ्कन भई आगामी वर्ष 2083 मङ्सिरमा नेपाल विकासशील राष्ट्रका रूपमा स्तर उन्नति हुने ओलीले स्पष्ट पारे।
मनगढन्ती कुरा नगरौँ न, तथ्य तथ्याङ्कमा आधारित भएर कुरा गरौँ। अहिलेको अर्थतन्त्र कता जाँदैछ, अहिलेको अर्थतन्त्र कसरी विकास गर्दैछ, अहिलेको अर्थतन्त्र कसरी स्टेबल हुँदैछ, कसरी पोजिटिभ डिरेक्सन समातेको छ, म मूल्याङ्कन गर्दिनँ। विश्व ब्याङ्कले मूल्याङ्कन गरिराखेको छ त, एडिबीले मूल्याङ्कन गरिराखेको छ, अरू निकायहरूले मूल्याङ्कन गरिराखेका छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मूल्याङ्कन गरिराखेका छन्। हामीले मूल्याङ्कन गरेर होइन एलडिसीबाट ग्रेजुएसन हुन लाग्यो, अरूकै मूल्याङ्कनबाट हो। त्यसकारण अरूका मूल्याङ्कनहरूमा कहिले कहिले केही केही भ्रमपूर्ण कुराहरू परेका हुन सक्छन्। ग्रे लिस्ट केही होइन, यो ग्रे लिस्ट हेर्दै जानु होला, नेक्स्ट इयर ग्रे यसरी खतम हुन्छ, ग्रिन आउँछ, ग्रिन।
नेपाल सन् 2026 नोभेम्बर 24 मा अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुने भएपछि त्यसका चुनौतीहरूका बारेमा अध्ययन गर्न भन्दै राष्ट्रिय सभाले गठन गरेको अन्जान शाक्य नेतृत्वको उपसमितिले विभिन्न सुझावहरू पेश गरेको थियो। उपसमितिले दिएका सुझावहरू। अन्जान शाक्य नेतृत्वको उपसमितिले नेपाल अधिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नतिको चुनौती पन्छाउन अहिले विद्यमान विभिन्न कानून समेत खारेज गर्न सुझाएको थियो। विभिन्न 5वटा कानून खारेज गर्न, 28वटा कानून संशोधन गर्न र 3वटा विषयमा नयाँ कानून व्यवस्था गर्न उपसमितिले सुझाव दिएको हो। उपसमितिले तयार पारेको अध्ययन प्रतिवेदन अनुसार विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021, क्षतिपूर्ति ऐन 2019, कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032, नेपाल एजेन्सी ऐन 2014 र पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 खारेज गर्नुपर्नेछ। उपसमितिले आर्थिक कारोबारसँग सम्बन्धित आयकर ऐन, कम्पनी ऐन लगायतका 28 कानून संशोधन गर्न सुझाउँदै विकासशील राष्ट्रमा स्तर उन्नति निकै चुनौतीपूर्ण हुने निष्कर्ष नै निकालेको छ। विभिन्न सरकारवाला निकायसँग छलफल गरी अन्तर्क्रिया गरी अध्ययन प्रतिवेदन तयार गरेको समितिले जनाएको छ। तर प्रधानमन्त्री ओलीले भने अति कम विकसित राष्ट्रको सूचीमा सूचीकृत भएको 55 वर्षपछि मुलुक विकासशील राष्ट्रमा स्तर उन्नति हुनुलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा लिनुपर्ने बताउँछन्। स्तर उन्नतिले हुने उपलब्धिहरू। नेपाल अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति भएसँगै अन्तर्राष्ट्रिय छविमा त सुधार आउने नै छ, साथै राष्ट्रको साख र विश्वसनीयतामा वृद्धि हुने तथा उदयमान अर्थतन्त्रको रूपमा बढ्दो अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने विश्वास पनि प्रतिवेदनले औँल्याएको छ। विदेशी लगानीकर्ताले विश्वास बढाउनुका साथै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको कूटनीतिक प्रभाव बलियो बनाउनुका साथै आर्थिक क्षेत्रमा पनि फाइदा पुर्याउनेछ। अन्तर्राष्ट्रिय पुँजी बजारमा सहज पहुँच, प्रत्यक्ष वैदेशिक लगानीमा वृद्धि र विविध वित्तीय विकल्पको उपलब्धता बढ्नेछ। ब्याजदर बढ्यो, सुविधाहरू कटौती हुने। नेपाल अतिकम विकसित मुलुकको हैसियतमा अन्तर्राष्ट्रिय रूपमा राहत सुविधाहरू प्राप्त गर्दै आएको छ। तर विकसित राष्ट्रमा स्तर उन्नति भएपछि अल्पविकसित राष्ट्रको हैसियतमा पाउँदै आएका ती राहत सुविधाहरू कटौती हुनेछन्। विकास सहायक र अनुदानमा कमी आउनेछ भने सहुलियतपूर्ण ऋण तथा व्यापार सुविधाहरू घट्छन्। नेपालको विकासशील राष्ट्रमा स्तर उन्नति हुने तयारीसँगै विश्व बैंकले नेपाललाई दिँदै आएको ऋणको ब्याजदर पनि बढाएको छ। यसअघि 0.75% ब्याजदर तिर्ने गरेको विश्व बैंकको ब्याजदर 1.5% पुर्याएको छ। जुलाईदेखि नै लागू हुने गरी विश्व बैंकले ब्याजदर बढाएको छ। प्रति व्यक्ति वार्षिक आय बढ्नुका साथै अरू सूचक पनि सुधारका कारण ऋणको ब्याजदर वृद्धि स्वाभाविक भएको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। यसका साथै निर्यातमा पाइने विशेष सुविधाहरू गुम्न सक्ने खतरा पनि उत्तिकै रहन्छ, जसले व्यापार सन्तुलनमा चुनौती थप्न सक्ने अर्थविदहरू बताउँछन्। विकासशील राष्ट्रमा स्तर उन्नतिसँगै मुलुकले विदेशी सहयोगमाथिको निर्भरता कम गर्नुपर्ने चुनौती थपिने निश्चित छ, जुन कुरा संसदीय समितिको प्रतिवेदनले समेत औँल्याएको छ। समितिको प्रतिवेदनले औँल्याएका सुझाव कार्यान्वयन गर्न दृढ सङ्कल्प रहेको बताए पनि कार्यान्वयन भने निकै जटिल नै रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।